नमस्ते। र यो दिउँसोको बेलामा तपाईहरू समक्ष म लाचेनबाट लाइभमा जोडिरहेको छु र विशेष जानकारी लिएर उपस्थित भएको हुनाले हजुरहरूले यो भिडियोलाई सबैको अगाडि पुर्याइदिनु होला। र हामीले एउटा भिडियो बनाएका छौँ, त्यो केही क्षण पश्चात अपडेट गर्नेछौँ। र तपाईँहरूलाई खुसीको खबर पनि जनाउनु पर्दाखेरि लाचुङबाट पनि अहिले भर्खर हामीले प्राप्त जानकारी अनुसार त्यहाँनिर पनि बाटो जुन जग्गा बिग्रिएको थियो भीमनाला वाटरफल्सको नजदिकतिर, त्यो जग्गा पनि बाटोहरू क्लियर हुने आज हामीले न्युजहरू पाएका छौँ। र जति पनि लाचुङमा फस्नु भएको गाडीहरू छ, सायद आज रेस्क्यु हुन सक्नुहुन्छ होला र आज हुनु भएन भने पनि तपाईँहरू भोलि बिहानै हुने हामीले खबर प्राप्त गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। एकदमै सुरक्षित पाराले तपाईँहरू त्यहाँबाट लाचुङबाट निक्लिने हाम्रो विनम्र अनुरोध छ। सबैभन्दा पहिलो प्राथमिकता आफ्नो पर्यटकलाई दिनुहोला, एकदमै सुरक्षित पाराले निक्लिनुहोला। लाचुङमा एकदमै सजिलै छ, त्यहाँ त्यति बेसी हाई अल्टिट्युड छैन, तर जति पनि गाडीहरू लाचेनमा अट्केको छ र आज मात्र समस्त टुरिस्टहरूलाई यो छतेन आर्मीको ग्राउन्डमा बोलाइएको थियो र उहाँहरूलाई चिया, समोसा अनि जलेबीका साथ उहाँहरूलाई रिफ्रेसमेन्ट पनि गराइयो। धेरै पर्यटकहरू एकदमै खुसी पनि हुनुभयो। त्यस पश्चात आर्मीको ब्रिगेडियर साहब अनि उहाँको टोलीले बताए अनुसार यदि तल्लो बाटोबाट पोसिबल भएन उहाँहरूलाई रेस्क्यु गर्न भने भोलि माथिल्लो बाटोबाट गुरुडोङबर हुँदै जिरो पोइन्ट निकाल्ने बाटोबाट उहाँहरूलाई निकाल्ने उहाँहरूले बताउनु भएको छ। र त्यसै समक्ष हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो पक्षबाट जुन जुन समस्याहरू थियो त्यो उहाँले राख्नु भएको छ। किनभने त्यो जग्गा एकदमै हाई अल्टिट्युड भएको कारणले गर्दाखेरि कसैलाई पनि समस्या नहोस्, विशेष गरी ती आएका पर्यटकहरूमध्ये वृद्ध बालकहरू अनि धेरै जस्तो वृद्धहरू हुनुहुन्छ र उहाँहरूलाई पनि सुरक्षित अनि त्यो हाई अल्टिट्युडमा समस्या नहोस् भन्ने उद्देश्यका साथ आर्मीबाट एकदमै मेडिकल टिम, त्यहाँदेखि गाडीहरूको तेलको लागि पनि हामीले गुनासो बताएका छौँ। र हामी लाचेन जुम्सा अनि समस्त लाचेन गाउँलेहरूलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रोमा पर्याप्त मात्रामा डिजेल नभएको कारणले गर्दाखेरि हजुरहरूले यदि कहीँबाट उपलब्ध गराउन सक्नुहुन्छ भने एटलिस्ट 10 देखि 15 लिटरसम्म डिजेलको प्रबन्ध मिलाइदिनु भयो भने हामीलाई धेरै ठुलो सहयोग हुन्छ। यदि हामी माथिबाट निक्लिनु पर्यो भने भरे हामी नफसियोस् भन्ने पनि हाम्रो उद्देश्य छ। सँगसँगै इन्डियन आर्मीले हामीलाई यो पनि एसुरेन्स दिएको छ कि जति पनि मेडिकल टिमहरू छ र उहाँहरूले जग्गा जग्गामा अक्सिजनहरूको सुविधा उपलब्ध गराउने अनि मेडिकल टिम पनि सँगसँगै जाने पनि उहाँहरूले बताउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। साथसाथमा जति पनि गाडीहरू हाम्रो सिभिलियन्स गाडीहरू छ, हामी चालकहरूको गाडी, र त्यो अल्टिट्युडमा गाडी जान सक्छ सक्दैन भन्ने कुराहरूमा पनि छलफल हुँदाखेरि उहाँहरूले रिकभरी गाडी सँगसँगै मेकानिकहरू पनि लिएर जाने उहाँहरूले बताउनु भएको छ। र हामी इन्डियन आर्मीलाई अनि छतेन विभागलाई हाम्रो तर्फबाट धन्यवाद छ। जति पनि हजुरहरूले हामीलाई बताउनु भएको छ त्यो सबै उपलब्ध गराइदिनु होला, ताकि आउने पर्यटकहरूलाई रेस्क्यु गर्दै गर्दाखेरि कुनै पनि असुविधा नहोस्। र हामी समस्त चालकहरू जतिजना पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध छ, समस्त चालकहरू एकै लाइनमा बनाएर सबैजना मिलेर हामी निक्लिनु पर्ने हुन्छ र कसैले पनि त्यहाँनिर तछाड मछाड गर्दै ओभरटेकहरू नगरिदिनु होला। र सबैभन्दा पहिलो प्राथमिकता तपाईँ हाम्रो त्यही हो कि हाम्रो जति पनि पर्यटकहरू फस्नु भएको छ उहाँहरूलाई हामीले सुरक्षित निकाल्नुपर्छ, किनभने हाम्रो सिक्किम एकदमै शान्ति, समृद्धि अनि एकदमै राम्रो सिक्किम र यहाँ फस्ने पर्यटकहरूलाई तपाईँ अनि हामीले एकदमै सहयोग गर्नुपर्छ। र चालकहरूलाई पनि असुविधा हुन सक्छ, किनभने अल्टिट्युड सिकनेसहरू लाग्न सक्छ। तपाईँहरू पनि एकदमै धैर्य धारणका साथ आफूलाई एकदमै सम्हालेर त्यो बाटोबाट गाडी निकाल्ने हाम्रो अनुरोध छ। र बेलुकासम्म हामीले फाइनल मेसेज पाउनेछौँ र बेस्ट के हुन्छ त्यो सबैभन्दा अब त्यसलाई नै हामीले प्राथमिकता दिनुपर्नेछ। र हाम्रो लाचेन एसएचओ साहब पनि आज उपस्थित हुनुभएको थियो र उहाँले पनि त्यही भन्नुभएको छ र जसरी उहाँले निकाल्नेपट्टि लागिरहनु भएको छ, यसमा सम्पूर्ण आर्मी, हाम्रो एसएचओ साहब हुँदै, जुम्सा हुँदै लाचेनका सम्पूर्ण पब्लिकहरूलाई अनि लाचुङबाट पनि चाँडो हाम्रो टुरिस्ट गाडीहरू रेस्क्यु होस् भन्ने हाम्रो विनम्र अनुरोध छ। र हामी तपाईँहरूलाई यही अनुरोध गर्दछौँ, विशेष गरी चालक दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू पनि एकदमै प्यानिक नहुनुहोला, किनभने गुरुडोङबरसम्मको यात्रा हामीले दैनिक रूपमा गरिरहेका छौँ। त्यहाँदेखि केही माथिसम्म गएर हामी फेरि जिरो पोइन्टतर्फ लगभग 18 किलोमिटरको दूरी मात्र कभर गर्नुपर्नेछ र 10 देखि 15 लिटरको डिजलको सुविधा मिलाउनका लागि हामी लाचेनवासीलाई, किनभने हामी सबै जग्गा चिन्दैनौँ र हामी ग्रेफलाई अनि इन्डियन आर्मीलाई पनि सहयोग माग्दछौँ। र यो भिडियो सक्दो सेयर गरिदिनु होला र यो खुसीको खबर पनि हो र भोलि जति पनि फस्नुभएको छ टुरिस्टहरू, उहाँहरू निक्लने हामीले खबर सुनेका छौँ। र त्योभन्दा पनि विशेष जुन मुन्सीथाङमा बाटो अवरुद्ध भएको छ, त्यहाँ हिजो हामी 3, 3:30 बजी पुगेर हेर्दाखेरि एउटा मात्र एस्काभेटर लागेर काम हुँदै थियो।
र त्यसमा पनि रातभर काम लगाइँदैछ भनेर आज ब्रिगेडियर साहबले हामीलाई बताउनु भयो। त्यसमा हामी खुसी साँचेका छौँ र त्यो बाटो पनि चाँडोभन्दा चाँडो खोलिन्छ होला भन्ने आशाका साथ लाचेन अनि लाचुङमा फँसेको गुर्जी साथीहरू सँगसँगै पर्यटकहरू एकदमै सुरक्षित पाराले निक्लिउन्। यसबारेमा सिक्किम टुरिज्मले पनि एकदमै नजर बनाएर राखोस्। जसरी उहाँहरूले आज टुरिज्म फेस्टिभलहरू गर्नको लागि हजारौँको सङ्ख्यामा सङ्कलनहरू गरेर धेरैभन्दा धेरै टुरिस्टहरू भित्रियोस्, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि टुरिज्म व्यवसायमा लागेर अनइम्प्लोइड हुनुभएको छ, उहाँहरूलाई एकदमै सहयोग होस् भनेर जसरी लाग्नुभएको छ, त्यसरी नै आएको टुरिस्टहरूलाई समयमा निकल्नका लागि एकदमै सहयोग गरिदिनु होला, किनभने एकदमै गलत मेसेज नजाओस् सिक्किमको बारेमा। र सिक्किममा चाहिँ काहीँ बाटोहरू अवरुद्ध भयो भने चाँडोभन्दा चाँडो निकाल्नका लागि टुरिज्म विभागदेखि लिएर गएर सबैजना लाग्नुहुन्छ भन्ने जुन हाम्रो एउटा साम्प्रदायिक विचार छ, यसलाई सबैले साझा गरेर लिएर जाउँ। आउनुहोस्, सबैको जय होस्, सबैको भलो होस्। अल सिक्किम भोइस अफ चालक मात्र एउटा त्यस्तो ग्रुप हो जुन ग्रुपमा दैनिक रूपमा चालक रिलेटेड अनि टुरिज्म रिलेटेड व्यवसायीहरू अनि राम्रा राम्रा कुराहरू हामीले बताउने गर्दछौँ। र यसै सँगसँगै यो भिडियोलाई हामी यहीँनिर राख्दै तपाईँहरूलाई भोलिको बारेमा हामी खबर एकदमै जनाउनेछौँ समयमा। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।